नेपाली क्रिकेट टिमले भोलि युएईसँग सिडब्ल्युसी लिग टूको पहिलो खेल खेल्दैछ। यो लिग टूको खेलहरू नेपालका लागि कति महत्त्वपूर्ण रहेको छ भन्ने कुरा नेपाली क्रिकेट फ्यानहरूलाई पक्कै पनि थाहा होला। र यो नेपाल, युएई र ओमन बीचको त्रिकोणात्मक सिडब्ल्युसी लिग टूमा नेपालले चारवटा खेल खेल्नेछ। दुईटा खेल युएईसँग, दुईटा खेल ओमनसँग र भोलि युएईसँगको खेल रहेको छ बिहान 9:30 बजेदेखि। र तपाईहरूले टियु क्रिकेट ग्राउन्डमै गएर 400 रुपियाँको टिकट लिएर पनि हेर्न सक्नुहुन्छ। अनलाइन मार्फत पनि तपाईहरू कान्तिपुर म्याक्स एचडीको युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। र अहिले सिडब्ल्युसी लिग टूको अङ्क तालिका हेर्ने हो भने 8वटा टिममा नेपाल सातौँ नम्बरमा छ भने युएई आठौँ नम्बरमा छ। र ओमनको कुरा गर्ने हो भने टप थ्रीमा उसले आफ्नो स्थान बनाइसकेको छ। र यो सिडब्ल्युसी लिग टूका लागि नेपालका लागि किन महत्त्वपूर्ण छ भने यो जो टप 8 टिम छन्, यो 8 टिममध्ये टप सिक्समा पर्ने टिमहरू आफ्नो ओडिआई स्ट्याटस जुन नेपालले पहिले नै पाएको थियो त्यो स्ट्याटस जोगाउने मौका पाउनेछ भने यदि नेपालले टप फोरभित्र स्थान पायो भने, अर्थात् यो 8 टिममा टप फोरमा पर्ने टिमहरू एक दिवसीय विश्वकप क्रिकेटका छनौटका खेलहरू खेल्नेछन्। भनेपछि तपाईँ आफै विचार गर्नुहोस् नेपालका लागि यो कति महत्त्वपूर्ण हो। टप सिक्समा त पर्नै पर्ने हुन्छ। टप सिक्समा नभए टप फोरभित्र पर्यो भने झनै राम्रो। एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेलहरू खेल्न पायो। त्यही भएर कति क्रुसल पिरियड छ नेपालको लागि र कति महत्त्वपूर्ण खेलहरू हुन् यिनीहरू। त्यही भएर नेपाल क्रिकेट टिमलाई धेरै धेरै शुभकामना।